नमस्कार सर मिसहरू, आजको बसाइमा मैले तपाईहरूको माझमा उन्नत जातका बाख्राहरूको विशेषताहरू बारे वर्णन गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेरेर प्रतिक्रिया दिनुहोला। नेपालमा पाइने विदेशी जातका बाख्राहरू। नम्बर 1, जमुनापारी। जमुनापारी बाख्राको उत्पत्ति भारतको उत्तर प्रदेश अन्तर्गत इटहवामा भएको हो। जमुनापारी बाख्राको रङ एकनासको हुँदैन, तर साधारणतया सेतो रङ भएका बाख्राहरूमा कहीँ कहीँ गाढा रङको चिन्हहरू हुने गर्दछ। यो जातको बाख्राको जिउ ठुलो तथा अग्लो, लामो खुट्टा, नाकको बीच भाग उठेको सुगानाके र झुन्डिएको लामा कानहरू प्रमुख विशेषताहरू हुन्। जमुनापारी बाख्राको पहिलोपल्ट ब्याउने उमेर तथा ब्याउने अन्तर क्रमशः औसत 770 दिन तथा 428 दिन उल्लेख भएको पाइन्छ। जमुनापारी बाख्राको औसत शारीरिक तौल भाले 80 केजी र पोथी 55 केजी हुन्छ। जमुनापारी बाख्राको उत्पत्ति भारतको इटहवामा भएको हो। झट्टै हेर्दा सुगानाके नाक भएको हुन्छ र यसलाई लामकाने नामले पनि चिनिन्छ। यसको शारीरिक तौल भाले 80 केजी, बोका 80 केजी र पोथी 55 केजीसम्म हुन्छ। नम्बर 2, बारबेरी। यो बाख्राको उत्पत्ति पूर्वी अफ्रिकाको बारबेरा प्रान्तमा भएको हो। यसको कान छोटो तथा ठाडो हुन्छ। शरीर सानो, रङ सेतो र सेतो रङको टाटेपाटे किसिमको हुन्छ। झट्ट हेर्दा मृग जस्तो देखिने बारबेरी जातको बाख्रा चर्न त्यति मन पराउँदैन। खोरभित्र पालिने जात भएकोले यो जातको बाख्रा खास गरी सहरी वा सहरको वरपरको क्षेत्रमा पालिन्छ। यो जातको बाख्राको सरदर शारीरिक तौल बाख्री 27 देखि 36 केजी र खसी बोकाको तौल 31 देखि 41 केजीसम्म हुन्छ। पहिलोपल्ट ब्याउने औसत उमेर र दुई बेत बीचको अन्तर क्रमशः 588 दिन तथा 274 दिनको पाइन्छ। बारबेरी बाख्राको उत्पत्ति अफ्रिकाको बारबेरामा भएको हो। झट्ट हेर्दा बारबेरी बाख्रा मृग जस्तो देखिन्छ। सहरी क्षेत्रको आसपासमा पालन गरिन्छ। बोकाको तौल 31 देखि 41 केजी हुन्छ भने बाख्रीको तौल 27 देखि 36 केजी हुने गरेको पाइन्छ। नम्बर 3, सानन बाख्रा। सानन बाख्राको उत्पत्ति स्विजरल्यान्डको सानन उपत्यकामा भएको पाइन्छ। दुध उत्पादनको लागि विश्व प्रसिद्ध सानन जातको बाख्रा हो। यो जातको बाख्राको सेतो क्रिम रङको हुन्छ। यसको अनुहार सिधा तथा अलि थेप्चिएको र कानहरू ठाडो तथा अगाडितिर तेस्रिएको हुन्छ। विकसित फाँचो भएकोले यसले प्रतिदिन 2 देखि 4 केजीसम्म दुध दिन्छ। साधारणतया यो जातको बाख्राको सिङ हुँदैन। बोकाको शारीरिक तौल 95 किलोग्राम र बाख्रीको 65 किलोग्रामसम्मको हुने गरेको छ। धेरै दुध दिने हुनाले यो बाख्रालाई डेरी गोट तथा होलिस्टियन गोट पनि भनिन्छ। सानन बाख्रा दुध उत्पादनको लागि विश्व प्रसिद्ध बाख्राको जात हो। साननको उत्पत्ति स्विजरल्यान्डको सानन उपत्यकामा भएको। यो बाख्रा क्रिम रङको हुन्छ। यो बाख्राले 2 देखि 4 केजी दुध उत्पादन गर्दछ। प्रतिबेत 1000 लिटरसम्म दुध दिने गरेको पाइन्छ। यो सानन बाख्रालाई डेरी गोट अथवा होलिस्टियन गोटको नामले पनि चिनिन्छ। नम्बर 4 मा रहेको छ बिटल। बिटल बाख्रा झट्ट हेर्दा जमुनापारीसँग मिल्दोजुल्दो हुन्छ। यो बाख्रामा सामान्यतया कालो र खैरो रङमा बढी पाइने गर्दछ।
कान चौडा, लामो र घुम्रिएको, चौडा मजौला शरीर तथा चारित्रिक विशेषताहरू भएको पाइन्छ। यस जातको बाख्राको औसत तौल वयस्क भालेको 59 केजी र वयस्क पोथीको 35 केजी हुन्छ। 2 वर्षमा पहिलो पटक ब्याउने र दुई बेचको अन्तर औसत 1 वर्ष भएको पाइएको छ। सरदर 2 वर्षमा 3 पटक ब्याउने र 50% जुम्ल्या पाउने गर्दछ। नेपालको तराई र भाबर क्षेत्रमा बदुवा प्रणालीमा यसबाट राम्रो उत्पादन लिन सकिन्छ। जमुनापारीसँग मिल्दोजुल्दो गुण भएको बाख्रा बिटल बाख्रा हो। नम्बर 5, बोयर बाख्रा। यो दक्षिण अफ्रिकामा विकास गरिएको मासु उत्पादनका लागि प्रसिद्ध जातको बाख्रा हो। है, अरूको उत्पत्ति हुन्थ्यो भने यसको विकास गरिएको छ। बोयर बाख्रा मासु उत्पादनका लागि प्रसिद्ध छ। विगत केही वर्षदेखि नेपालमा अगुवा कृषकहरूले यो बाख्रा पालन गर्न थालेका छन्। नेपालको विभिन्न भौगोलिक क्षेत्रमा यो बाख्रा पालन आवश्यक प्रविधि विकासका लागि नार्कले कृषि अनुसन्धान केन्द्र बन्दीपुरमा विक्रम सम्वत 2065 सालदेखि विस्तृत अध्ययनको थालनी गरेको छ। यो बाख्रा छिटो बढ्ने, 80देखि 90 ग्राम प्रतिदिन औसतमा। यसको औसत तौल भाले 120 केजी र पोथी 90 केजीसम्म हुन्छ। 2 वर्षमा 3 पटक ब्याउने र प्रतिबेत 2 पाठापाठी जन्माउने यस जातका विशेषताहरू हुन्। बाली जाने सिजनको प्रभाव कम पर्ने भएकोले बोयर बाख्राले बाह्रै महिना पाठापाठी जन्माउन सक्दछ। अन्य बाख्राहरूलाई बाली जाने सिजनको आवश्यकता पर्छ भने बोयर बाख्रालाई सिजनको प्रभाव नपर्ने देखिन्छ। बोयर बाख्रा दक्षिण अफ्रिकामा विकास गरिएको मासु उत्पादनका लागि प्रसिद्ध छ। नार्कले कृषि अनुसन्धान केन्द्र बन्दीपुरमा विक्रम सम्वत 2065 सालदेखि अध्ययनको थालनी गरेको छ। अन्त्यसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, पढाइलाई निरन्तरता दिँदै गर्नुहोला। यस्तै यस्तै ज्ञानको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई थिच्नुहोला। धन्यवाद।